नमस्ते, आजको नयाँ भिडियोमा स्वागत छ। अनि हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ, सबैजनालाई वेलकम छ। अनि आज चाहिँ फाइनली मेरो भान्जा स्कुल गएर पनि साँझको समयमा चाहिँ पाहुना बनेर चाहिँ मेरो भान्जा च्याट्टै मामा घरमा आइसकेको छ, साथमा गिटार बोकेर। पहिलो कुरा भान्जालाई मामा घरमा वेलकम छ। मेरो भान्जाको चाहिँ पढाइ ठिकै छ, त्यही भएर फर्स्ट भएको उपलक्ष्यमा चाहिँ मैले अस्ति एउटा 13,500को गिटार किनिदिएको छु, होइन। अनि मैले भिडियोमा हिजो पनि देखाएको थिएँ, अनि आज चाहिँ भिडियोमा यो गिटार ओपनिङ गर्दैछौँ। गिटार किनिदिएको चाहिँ भान्जालाई धेरै आधी महिना जति भइसक्यो, तर अब कति दिन भयो भान्जा सिकेको तिमी लगभग?
12-13 दिन हो भने।
12-13 दिनै भएछ सिकेको। अब मैले 13,500 खर्च गरेर चाहिँ किनिदिएको गिटार हो। अझै पढाइमा अझै सफल हुँदै जाओस्, अझ पढाइमा मेहनत गरोस् भनेर चाहिँ मैले भान्जालाई एउटा हौसला दिएर चाहिँ एउटा गिटार दिएको छु, किनभने उसको रहर हो, होइन। रहर इच्छा हुनेलाई चाहिँ सपोर्ट गर्नुपर्छ जे कुरामा पनि भनेर भान्जालाई गिटार किनिदिएको। आज चाहिँ भान्जाको तर चेकिङ हुनेवाला छ यहाँ। 15 दिनमा चाहिँ कति सिक्यो त, के सिक्यो, हुनु त मलाई केही आउँदैन, तरै पनि मभन्दा राम्रो होस् भनेर किनिदिएको। कति सिक्यो 15 दिनमा, के छ कसो छ, म भिडियोमा हजुरको माझमा देखाउने छु। र राम्रो सिकिसकेको छ भने भान्जालाई म दोकान अहिले रातारात गएर मासु किनेर खुवाउँछु, तर राम्रो बजाएन भने चाहिँ तिम्रो औँला चाहिँ किचाइदिन्छु म। ल फाइनली हजुरहरू, यो गिटार चाहिँ मेरो कान्छा भाइलाई किनिदिएको, अनि यो मेरो पवन भान्जालाई पनि किनिदिएको। ल वाउ, स्टिकर पनि टालेको। ल हजुरहरू देख्न सक्नुहुन्छ हजुरहरूले, मेरो भान्जाको गिटार चाहिँ यो वाला रहेको छ। बाफ रे बाफ, स्टिकरहरू हालेर होइन टालेर यहाँ चाहिँ बबाल रहेको छ हजुरहरू। यो चाहिँ मैले भान्जा कतिमा दिएँ, किनिदिएँ तिमीलाई?
15 भन्दा पनि हुन्छ, 3,500 भन्दा पनि, 13,000।
हामीले 13,500मा ल्याएको, 13,500मा। अनि क्यापो स्यापो स्ट्रिङहरू गर्दा चाहिँ 15,000 हो। बेल्ट पनि एकदम राम्रो खालको, क्यापो पनि एकदम राम्रो। अनि यसको झन् ब्याक बबाल छ क्या, एकदम स्ट्रङ छ है।
ब्याक।
त्यही भएर चाहिँ अब गिटार चाहिँ यस्तो छ। अब मेरो भान्जाले कति सिक्यो भन्ने कुरा चाहिँ म ट्राई गराउने छु है त। स्ट्रिङहरू पनि एक्स्ट्रा छ, अझ क्यापो पनि एक्स्ट्रा छ, बेल्ट पनि बबाल। यति भन्दै अब हजुरहरू म मेरो भान्जाको टेस्ट लिन्छु है त।
टेस्टिङ।
राम्रो जाने मासु चिसो डेढको पनि भनिसकेको छ, ल्याउनु जान्छु अहिले म पसल।
भने धन्दा।
मार्नु जानेन भने हात पनि अलिअलि किचाउनुपर्छ भान्जा, अलिअलि सिङ्कोले घोच्नुपर्छ, फिन्छ। कहाँ थियो त, अनि मात्रै सिकिन्छ। ल फाइनली हजुरहरू होइन, गिटार चाहिँ हाम्रो रेडी भइसकेको छ। मलाई चाहिँ बजाउनु आउँदैन किनभने म सिकिनँ पनि पहिला होइन, तर उसको यसो तिम्रो माइजूसँग लभ परिँदा चाहिँ भान्जा यसो अलिअलि गाउँथेँ। भोइस चाहिँ मेरो एकदम धेरै टोटल्ली ब्याड छ, बट भान्जालाई मात्रै जाँचेको हजुरहरू होइन, अनि जाँचेको मात्रै, तरै पनि भान्जाले एकदम मेरो चाहिँ फर्स्ट लभ चाहिँ कुन गीतबाट पर्यो भन्दाखेरि मायालु बाई हाम्रो यवेश थापा।
टोटल्ली ब्याड।
अनि उहाँहरूको लाइभ पनि मैले हेरिरहन्छु युट्युबमा होइन, एकदम ठुलो फ्यान। अनि मायालु भन्ने सङबाट चाहिँ लभ परेको, त्यही गीत चाहिँ ट्राई गराउँदैछु भान्जालाई। ल, 3, 2, 1, गो। नसुने झैँ गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया। सानो सानो कुरा नबुझी भए नि नभए झैँ खुसी, रिसाउँदै हात छोडी नजाउन मायालु गाजलु आँखैमा कैदी बनाएर मलाई नै राखन। माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर। लिरिक्स पनि बिग्रियो, स्वर पनि। अहिले छिमेकीहरूले फ्याउरा करायो हो टिकाराम भाइ घरमा भनेर आउनुहुन्छ, बट एकदमै राम्रो लिरिक्स छ, कस्तो दामी होइन। मैले बिर्सेँ पनि, स्वरै कस्तो बाँसुरी जस्तो, प्र्याक्टिस छैन, आउँदैन पनि। र अन्तिममा के भन्छु भने हजुरहरूलाई मेरो भान्जाको प्र्याक्टिस कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नभुल्नु होला होइन। 15 दिनमा चाहिँ यतिको सिक्नु ठिक हो कि होइन हजुरहरूले पनि, अनि के के सुधार्नु पर्ने रहेछ भान्जाले अझ कुराहरू होइन?
अझै धेरै सुधार्नु पर्छ नि।
त्यही भन्न चाहन्छु हजुरहरू, अरू त के भन्नु मलाई आउँदैन। अब चाहिँ भान्जाले मासु खाने भनेको छ हजुरहरू। अब हामी पसल जान्छौँ, त्यस पछाडि मासु ल्याउँछौँ, चिसो पनि ल्याउँछौँ। अहिले 7:30 मात्रै हुँदैछ।
मामा कुकमेन हो नि फेरि।
कुकमेन म मात्रै होइन, भान्जा बाबु पनि हो, मामा भान्जा मिलेर।
अब तपाईँको शर्त पुरा भयो नि त आया।
किनभने हजुरहरू मम्मी बुवाहरू चाहिँ हुनुहुन्न, किनभने मेरो कमला दिदीकोमा भकारी आज सक्नै पर्ने रे, भोलि बेच्न पर्ने रे भएर आज चाहिँ 9-10 बजीसम्म बुनेर सक्नुहुने रे। झन्डै मासु पाइएन नि हजुर, झन्डै मासु पाइएन। हेर्नुहोस् त हामीले कति ल्यायौँ भन्दाखेरि चाहिँ मामा भान्जालाई पुग्छ पनि होला सायद होइन। यी
एक पोका।
ल हजुरहरू, अब चाहिँ हाम्रो मासु रातो भएको छ, हजुरले देख्न सक्नुहुन्छ। आहा, हजुरहरू हेर्नु त,
वाउ, ग्रेभी चाहिँ हेर।
आज मामा भान्जाको नि भान्जा दसैँ रे भान्जा लु।
हो।
तर गिटार चाहिँ सिक्नु पर्यो है भान्जा, फेल भयो भने नि भान्जा, यो बाजी गिटार किन्दै पास भएर होइन, अर्को बाजी फेल भयो भने किस्ताबाट ऋण निकालेर गोठाला माथि।
आमामा।
ल है हजुर, फाइनली हाम्रो चाहिँ मासु चाहिँ दुईटा छ होइन, अनि कुखुराको पनि छ अनि सुँगुरको पनि छ। तर हामीले चाहिँ आज भातसँग नभएर हामी चाहिँ भुजासँग खाने निर्णय गऱ्यौँ। भात त सधैँ खाएको भनेर आज चाहिँ भुजासँग टेस्ट गरिदिउँ न भनेर चाहिँ मामा भान्जाले चाहिँ च्याट्ट अनि रेडी पनि गरिसक्यौँ। ट्याङटुङ ट्याङटुङ मजाले पढ्नु, अब आज आइहाल्यो होइन। ल यो के चम्ची? नादे चम्ची न सम्झिला, आफू त हातैले काफी। ल है हजुरहरू, कस्तो छ भान्जा चाख त? ल दामी हजुरहरू,
कुकमेन त मामा हो नि त।
ठिकै छ मामालाई लाबरमा। विशेष गरी मेरो प्यारो भान्जालाई मामा घरमा स्वागत छ। अब चाहिँ मामा पनि कङ्गाल छ, अब चाहिँ 4-5 वर्ष केही नमाग है। ल तिम्रो नाम लेख्ने पैसा चाहिँ म दिन्छु। गुड मर्निङ सबै मेरो युट्युब फ्यामिलीलाई हजुरहरू होइन, have a nice day. आज चाहिँ नेक्स्ट डे भइसकेको छ। हेर्नु न भर्खर उठेको, अनुहार त कस्तो भएको। मम्मी चाहिँ तल हुनुहुन्छ, हेर्नु त के गर्दै हुनुहुन्छ। चट्ट यहाँ चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि हाम्रो मम्मीले चाहिँ ढुङ्गा छान्दै हुनुहुन्छ क्या। अनि हामी चाहिँ माटो लिनु जाँदै गरेको, ऊ यहाँ माथि माटो पाउँछ, राम्रो माटो पाउँछ। त्यहाँ चाहिँ घरको त्यो के भन्छ चुलो बनाउने क्या, गाउँघरको चुलो हुन्छ नि माटोको, त्यस्तो चुलो बनाउन आँटेको हामीले चाहिँ। त्यही भएर हामी चाहिँ माटो लिन आएको। अनि भान्जा चाहिँ अघि नै घर गइसक्यो, किनभने उसको बिहानको पनि क्लास हुन्छ, त्यही भएर बिहानको क्लास भेट्ने गरी स्कुल लेट हुन्छ भनेर भान्जा चाहिँ बिहानै गइसक्यो हजुरहरू। हिजो धेरै बस्यो क्या मामा भान्जा, ओभर बस्यो हिजो। आमा त्यत्रो बेर मम्मीहरू पनि दह्रो बस्नु भयो अरे भन्दै हुनुहुन्छ। त्यही भएर हामी पनि त दह्रो बस्यो नि गिटार सिक्दा सिक्दा पवनसँग आमामामा 11 बजीसम्म त सिक्यो। त्यस पछाडि गफसप गरेर 12 बजी सुतेको। उठाइ त घाम यहाँ आइपुग्दाखेरि पो भारी भरि नै लागिसक्यो। यहाँ हामीले मात्रै नसक्ने भएर कान्छा भाइलाई फोन गरेर बोलाएको, यो आएकै छैन डाम्नो कहाँ गयो। त्यही आइज अस्ति भर्खर चासोक लागेकोमा भनेको, अँ ल ल भन्दै थियो, अहिलेसम्म आइपुगेको छैन है। दामी छ है यहाँ चाहिँ, किनभने यो यता पनि सफा गरिसक्नु भएको रहेछ होइन, पहिला त जङ्गल थियो है, दामी बनाउनु भएको रहेछ च्याट्ट। अहिले चाहिँ राम्रो छ, अस्ति भर्खरै मेला लागेकोले गर्दाखेरि क्या। दाइ चाहिँ च्याट्ट आउनुभयो कि, अनि यहाँ मम्मीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँको छोरा हो भन्नुभयो, भन्नुभयो मम्मीले। अनि आजकलको केटाकेटीले यो डोको नाम्लोमा बोक्नु सक्छ त, जान्दछ त भनेर भन्नुभयो। ठिकै पनि हो होइन, आजकलको जमानामा डोको त्यति साह्रो अब म त बोक्दिनँ, सक्दिनँ पनि। पहिला त जमाना बुबा मम्मीले त अब डोकोमा 30-40 केजी नुनको भारी बोकेर हिँड्नु भएको अरे होइन, इतिहासहरू र साँची छ। अनि दाइले एकदम मन छुने कुरा भन्नुभयो क्या, चिन्नु चाहिँ चिनिनँ। त्यस पछाडि मम्मीले चाहिँ अब यी छोरासँग आएको यहाँ माटो लिनु भन्नुभयो। आजकलको केटाकेटीलाई डोको बोक्नु जान्दछ त, मान्छ भन्नुभयो। जेस कडाइ भन्नुभयो।
2000को बक्रा दिनु ल पोरे 80।
ल अब भनिहाल्नु भयो दाजुले, म देखाइ पनि दिन्छु दाजुलाई बोकेरै भए पनि। अब ल जाउँ, के गर्ने यति नै एकछिनै।
30 केजी त
आमामामा
30 केजी चाहिँ छ।
ठिकै भन्यो कि हो दाजुले। आमा कत्रो हाल्नु भएको त, कहाँ त पुऱ्याइन्छ त, 30 केजी भन्दा धेरै छ नि। आमा कत्रो हालेको त नि।
सुमन आउन उठ न।
आमामा
ढुङ्गा हालिदिनु भनेको ए ठिकै रहेछ त कि मान्छेले भनेको।
कम्ती गरौँ छ,
सुमन आउन।
कत्रो हालेको त। आमामामा मान्छे त यार 5 फुटको मान्छे 3 फुट बनाइदियो।
सकिन्छ त एक्लै।
अब यो यसले
सकिँदो रहेछ ढुङ्गा त।
आमामामा कसम यत्रो हाल्ने होइन नि त, यो त माटो पो त हौ, एक डोको माटो त कसम कहाँ 30 केजी मात्रै छ यो, 60 केजी छ यो कम्तीमा पनि।
म ढुङ्गा दिन्छु।
चिसो माटो हजुरहरू नि, लिसे माटो।
कसले बनाउँछ त्यो?
अब त
के बनाउनु पर्ने हो?
कसम हजुरहरू कसम
ढुङ्गा परेको त के गर्नु?
मुन्टो त चलेन हजुर। हाँ जानुपर्ने एक देश त होला, लानु पऱ्यो नि त अब जसरी भए हालिसकेपछि।
बिसाउ अब मान्छेले बेजेट बनाइदियो, बोक्नु पऱ्यो नि आफैले। पुलुङ ढुङ्गा गरेको।
कहिले पुग्नु नि घर हजुर? बिहान बिहानै मर्निङ वाक एकदम म हो एउटा गाउँको सोझो लाउरे बन्ने भन्ने। ल हजुरहरू अब म तपाईँहरूलाई एकैचोटि तल भेट्छु है, किनभने मेरा करङहरू दोब्रिसक्यो, घाँटीहरू बङ्गिसक्यो, टाउको जुम्राहरू मरिसक्यो। आधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, बर पिपलु झै जोडी बन्यो सानो निधार। कत्रो निधार हो हजुरहरू, welcome छ। अनि सेविका चाहिँ धेरै समय पछाडि त के भन्नु, एक दुई दिन पछाडि भ्लगमा आएको छ हजुरहरू।
निधार ठुलो भएर जाने।
अब माइत पठाउनु पर्ला एक दुई दिन सेविकालाई, माइत पठायो भने मात्रै अनुहारमा झललललल पूर्णिमाको जुन लाग्छ। माइत जानु पाएन भने चाहिँ कालो ग्रहण लागेर आउँछ हजुरहरू, यस्तै छ।
अहिले चाहिँ कस्तो लागिरहेको छ? ग्रहण लागेको छ कि उज्यालो भएको छ?
अहिले त उज्यालो छ, उज्यालो छ।
कसरी
अनि अस्ति भर्खर माइत गएर आएको हो।
म चाहिँ फाइनल्ली म साडी बुन्न आँटेको छु। अनि आज चाहिँ म दमक लाँदैछु साडी भर्नुलाई, साडी लाउनुलाई। अनि अब पैसा भयो भने त छिटो छिटै हालिदिन्छ नि त, 3 दिन 4 दिनभित्रमै। अनि पैसा भएन भने चाहिँ एक हप्तै लाग्छ। अब के भन्नुहुन्छ तल गएर अब बुझौँ।
कस्तो कलरको हाल्न आँट्यो साडी यो बाजी?
अब स्काई कलरको, स्काई ब्लू त्यस्तो खालको म चाहिँ हाल्नु खोज्दैछु, तर तल चाहिँ कस्तो खालको धागो छ होइन, अब उनीहरूले अनुसारले हालिदिन्छ।
स्काई र ब्लू साडी हाम्रो सेविकाले ढाकाको आजदेखि थाल्दैछ। अनि उहाँहरूलाई के भन्छौ रिक्वेस्ट ल चाहिएमा?
म तपाईँहरूलाई बुनेर देखाउँछु, यदि तपाईँहरूलाई मन पर्यो र तपाईँहरूलाई चाहियो भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ।
एक महिनामा कति सक्छौ? कतिवटा?
अब 3 दिनमा एउटा सक्ने दरले।
ल ठिक छ, बुढी नि मलाई पाल्छ। अनि हेरौँ न हजुरहरू यहाँ थुक्पा, थुक्पा खाउँ कान्छी? दाइ थुक्पा दुईवटा। ए थुक्पा हेर्नु न हजुरहरू। अनि अब यो त सेविका खाइन्छ त थुक्पा। हेर्नु न हजुरहरू गाउँघरको थुक्पा नेचुरल। ए यो थुक्पा हेर्नु न हजुरहरू।
के फलेको होला नि यो?
ए थुक्पा
पहिला सानोमा हामी खेल्थ्यौँ नि त यस्तो, सानोमा यस्तोको चाउमिन थुक्पा बनाउने।
हाँ ल थुक्पा खाऊ, खाऊ थुक्पा खाऊ न, कति छ कति फ्रीमा थुक्पा तिमीलाई।
अगायो भयो गयो
ल जाउँ। ल हजुरहरू त्यही हो होइन। अनि हाम्रो सेविकाले आजदेखि चाहिँ ढाकाको साडी बुन्दैछ, किनभने भकारी चाहिँ अनि सकिसकेको छ। अबदेखि चाहिँ भकारी सकियो। माथि हाम्रो सन्देश सरको बुन्दै गरेको हो। हाम्रो बुवाले त बुन्नुहुन्छ नै, तर कान्छीले चाहिँ ढाकाको साडीहरू बुन्छ। त्यसैबाट यसो हजुरहरू के गर्नु, मेरो आम्दानी छैन, तर म पनि धेरै बस्दिनँ। अब त हाम्रो सङ्खुवासभा चैतमा गइन्छ कि फागुन अन्तिम र चैतमा जाने भन्दै हुनुहुन्छ मम्मी र बुवाले।
फागुन।
अनि यो भाइ चाहिँ गएर ब्ल्याङ्के ब्ल्याङ्क रोप्नु पर्ने, अलैँची फालेर जङ्गल।
तपाईँ पनि जाने?
म पनि जाने नि। अनि रोप्ने बेला अब एक दुई वर्ष चाहिँ म नेपालमै दुःख गर्नु पर्यो भनेर चाहिँ मैले सोचिरहेको छु, किनभने धेरैजना हजुरहरूले पनि मलाई अनि उयो दिनुभएको छ होइन, सल्लाह सुझाव दिनुभएको छ कमेन्टमा मेरो युट्युब फ्यामिलीहरूले हजुरहरूले, भाइ विदेश नजाऊ अनि एक दुई साल नेपालमै केही गर भन्नुभएको छ। अनि मैले पनि सोचेँ, हुनु त पाहाडमा जग्गाहरू टन्नै छ, आफ्नो जन्मस्थल, अनि त्यहाँ फाडफुड गरेर अलैँची खेतीहरू गरौँ न, एक दुई साल त मेहनतै गर्नुपर्छ, त्यहाँ पनि गएपछि झन् कति गाह्रो हुन्छ। तपाईँहरूले पनि बिचरा विदेशमा दुःख हुन्छ, गाह्रो हुन्छ, भाइलाई साह्रो गाह्रो नहोस्, जे जस्तो भए पनि नेपालमै गरोस् भन्ने एउटा मेरै लागि चाहिँ हजुरहरूले मलाई विदेश नआऊ भन्नुभएको कुरा हो नि त, म यो कुरा बुझ्छु। Thank you so much हजुरहरूलाई यो कुराको लागि। यो चाहिँ हजुरहरू हाम्रो कान्छीको तान है। यो अस्ति घर सार्दाखेरि भाँचिएका यहाँको काठहरू सबै, त्यही भएर यो एउटा नयाँ अनि यो दुईवटा अनि यो अनि चारवटा चाहिँ मेरो यता विश्वास भान्जाले हालिदिनु भएको छ। अनि च्याट्टै। अनि यसको यहाँको सामान चाहिँ कहाँ छ भन्दा रोलहरू चाहिँ यहाँ छ। यस्तो भइसकेको छ हजुरहरू। यो अब काम लाग्ने हो कि होइन? अस्ति नै 1500 कि कतिमा फेरेको यो वाला, यो त महँगो पर्दो रहेछ नि त यो त। अनि अस्ति त्यो घर सार्दाखेरि अब हतारमा जग्गा खाली गर्ने तनावले ब्ल्याङ ब्लुङ यो, अनि यो चाहिँ फेर्नु पऱ्यो भने चाहिँ महँगो पर्छ होला, मलाई त थाहा छैन एक्ज्याक्टली ठ्याक्कै यति पर्छ भनेर। जतिजनाले ढाकाको साडी बुन्नुहुन्छ हजुरहरूलाई चाहिँ सबै कुरा थाहा हुन्छ होइन, हामी नगर्नेले त के हो के हो।
ए, यो चुटिसकेको छ क्या, यो फेर्नु पऱ्यो भने चाहिँ मेरो लगभग धेरै नै खर्च हुने होला क्या आज। अनि यस्तो छ। अनि यो चाहिँ आजै मम्मी र हाम्रो सेविकाले चाहिँ दमक लाँदै हुनुहुन्छ है। अनि साडी लाउनु लाएर अब चाहिँ कुन जुन कलरको भन्नुहुन्छ उहाँहरूले तल होइन, त्यही बुन्नु पऱ्यो नि त, नत्र भने त बिक्दैन। अनि अब त्यो लगेको ठाउँमा नै चिनेको छौँ हामीले दिदीलाई, पुनम दिदीकोमै लाने हो हामीले। अनि उहाँले जस्तो कलर बुन भन्नुहुन्छ त्यस्तै बुन्नुपर्छ। त्यो गर्नाले चाहिँ अलिक सजिलो हुन्छ क्या हामीलाई, पछि कुदाइरहनु पनि पर्दैन। त्यो बेच्नलाई चाहिँ झन्झट भएन, अब डुलाइरहनु परेन। साडी राख्नुहुन्छ हजुर, साडी राख्नुहुन्छ भन्दा एकचोटि डुलेको छौँ तिहारमा, त्यो कहिल्यै बिर्सिँदैन। त्यस्तो चाहिँ हुँदैन। अब उहाँहरूले दिनुभएपछि अर्डरमा जस्तो बुने पनि राख्नुहुन्छ। अब मम्मी र सेविकाले एकछिनमा लगेर जानुहुन्छ। अनि भोलिदेखि चाहिँ भक्का भक्का हाम्रो कान्छीले ढाकाको साडी बुन्छ। हजुरहरूले पनि यसो त्यति राम्रो त हुँदैन, डिजाइनको त होइन, नर्मल हुन्छ। मन यसो चाहनुहुन्छ भने चाहिँ सिधै मलाई अर्डर गर्नु होला। म हजुरहरूलाई मेरो वाट्सएप नम्बर दिन्छु, पर्सनल नम्बर पनि दिन्छु होइन। अनि नत्र फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुन्छ होइन। मेरो फेसबुकको लिङ्क र मेरो टिकटकको लिङ्कहरू मेरो डिस्क्रिप्सनमा छ, हजुरहरूले चेक गर्नु होला। सिधै त्यहाँबाट पनि मसँग कुरा गर्न सक्नुहुन्छ है त। हजुरहरू सबै मलाई माया गर्नुहुने मेरो सबै युट्युब फ्यामिलीलाई त्यही भन्न चाहन्छु, धेरै माया तपाईँहरूलाई पनि मुटुभरिको, यति धेरै साथ सपोर्टको लागि। तपाईँलाई पनि धेरै धेरै माया, तपाईँलाई पनि धेरै धेरै माया। एद्रिन फुरी पुक्कु चुक्कु आ आ आ छ्या फुरी आ आ आ उठिरहेछ मामा। मुमा हेर पछाडि एद्रिन, मुमा मुमा दिएको। आज मुमाहरू बजार जानुहुन्छ छोरा, हामी मात्रै बस्ने पाउ छोरा। आज त एद्रिन त जानु पाउनुहुन्न बजार। पुक्कु चुक्कु पुक्कु चुक्कु। हेलो हजुरहरू, फाइनली हाम्रो एड्रिन उठिसक्नु भएको छ। पुक्कु चुक्कु पुक्कु चुक्कु। एड्रिन छोरो उयो गरिदिनु, बाई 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 गरिदिनु न उहाँहरूलाई छोरो।
बाई बाई गरिदिनु, बाई बाई गरिदिनु।
ताली बजाउनु त छोरो, ताली बजाउनु। चकचकले हेर्नु न बजार भर्खर उठेर हजुर। पुक्कु चुक्कु
बाई गर्नु न।
ल है हजुरहरू, हामी चाहिँ खानासाना खाएर पनि रेस्ट गरिरहेको छौँ। अब चाहिँ नुहाइ धुवाइ गर्ने, लुगा सुगा धुनुपर्ने, मेरो चाहिँ टन्नै कामहरू छ। अनि त्यही हजुरहरू, भ्लग एकदमै धेरै लामो भइसक्यो, म धेरै बोल्छु र भिडियो पनि लामो भइसक्यो, हजुरहरूले बोरिङ भयो होला। अनि आजको दिनहरू यसरी नै गयो। अनि खुसी रहनु, विशेष गरी सबै मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजना जोडिनु भएको छ, जतिजनाले यसरी भिडियो हेरेर साथ सपोर्ट माया दिनुहुन्छ, thank you so much. माम दिने कान्छी, टाटा टाटा गरेर जानु छोरो।
बाई बाई गरिदिनु।
Bye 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 bye.
No no गरिदिनु, no.
No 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 no
no no गरिदिनु, नो।
Bye bye. ल त्यही हजुरहरू, thank you so much हजुरहरू सबैजनालाई। कुन कुन ठाउँबाट मेरो भिडियो हेरेर जोडिरहनु भएको छ प्लिज कमेन्ट चाहिँ गर्नु होला, ताकि मलाई पनि थाहा हुनेछ यो ठाउँबाट हेर्नु हुँदो रहेछ हजुरहरूले भन्ने कुरा थाहा पाउनेछु। अनि यति भन्दै अनि सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। हजुरको माया साथ सपोर्टले गर्दा, यति धेरै हौसलाले गर्दा यतिको घर पनि बन्न सफल भयो, हौसला दिनुभयो। अनि अहिले जे यतिको घरमा बस्नु पाएको छु, कसम एकदम धेरै thank you so much तपाईँहरूलाई। अनि भिडियो के कस्तो लागिरहेको छ हजुरहरूलाई, सुधार्नुपर्ने कुराहरू केही छ भने भन्न सक्नुहुनेछ। यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much मेरो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। भोलिको भ्लगमा भेट्नेछु। प्लिज सब्सक्राइब गरेर जोडिनु ल नयाँ हुनुहुन्छ भने चाहिँ। अनि अरू साथीहरूले चाहिँ भिडियोलाई एकदम धेरै सेयर गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much and Jay Nepal.